र नमस्ते है, सम्पूर्ण यस दार्जिलिङ च्यानल हेर्नुहुने महानुभावहरूलाई हामी गोर्खे हाट मासु पसलेबाट सबैलाई नमस्कार भन्दै र आज यस च्यानलमा हामी आउनु उद्देश्य चाहिँ किन हो भन्दाखेरि चाहिँ हामी दार्जिलिङको गोर्खे रैथाने हाटमा हामी मासु पसले हौँ र केही अगाडि समय हामीलाई म्युनिसिपालिटीबाट हामीलाई यस गोर्खे हाटमा मासु हामीले पसल लाउँदाखेरि चाहिँ हामीलाई उहाँहरूकोबाट खबर आयो कि हजुरहरूले एक दुई हप्ता चाहिँ तपाईँहरूले बन्द गरिदिनुहोस् र तपाईँहरूको निम्ति हामी अन्य जग्गा एउटा सेपरेट ठाउँ हेरेर तपाईँहरूलाई हामी दिनेछौँ र खबर गर्नेछौँ र हजुरहरू मलाई भेट्नु सक्नुहुनेछ, तपाईँहरू कोही पनि आएर मलाई भेट्नु बिचबिचमा भन्नुभएको थियो। र हामीले धेरैपल्ट आएर चेयरम्यान साहबलाई हामीले भेट्ने कोसिस पनि धेरै गऱ्यौँ र भेट्न पनि सकेनौँ। र हामी तिन चारजना त हामी बाहिरबाट आएर टाढोबाट पनि छौँ र त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले म्युनिसिपालिटी चेयरम्यान साहबसँग उहाँ हाम्रो दाजुहरू गएर भेट्नुभयो र उहाँले पहिला हुन्छ भन्नुहुँदै थियो र कारणवश हामीलाई थाहा भएन, बादमा गएर उहाँले गोर्खे हाटमा मासु चाहिँ एकदमै हुँदैन भन्नुभएछ। र त्यही कारणले गर्दा चाहिँ आज किन, के कारणले चाहिँ यो भयो है, सृजना के कारणले? हामी त हप्ताको एकैपल्ट मात्रै हामी लोकल अर्ग्यानिक हामीले यहाँको जस्तै फाक्सा, बफेलो, खसीहरू हामीले यसरी यहाँको लोकल अर्ग्यानिक हामीले मासु चाहिँ हामीले यहाँ दिइरहेको थियौँ। अचानक हामीलाई यसरी रोक्दाखेरि चाहिँ आज हामी पनि विचलित त परेको छौँ र आउँदो दिनमा के गर्नुपर्ने है, अब तपाईँहरूले पनि यसो केही सुझाव दिनुहोस् र यही म्युनिसिपालिटीबाट पनि हामीलाई कुनै ठाउँ दिनु सक्नुहुन्छ कि भन्दै हामीले यहाँबाट यो प्रेस मार्फत जानकारी गराउन गइरहेको छौँ। र आज हामी चार पाँचजना चाहिँ हाम्रो दुई चारजना त आइपुगेको पनि छैन, हाम्रो टाढा टाढोबाट छ साथीहरू। र आज हामी यही प्रेस गरेर हामी एउटा सन्देश दिन गइरहेछौँ। र आउँदो दिनमा हामीले यस गोर्खे हाटलाई हामीले सुरुदेखिकै हामीले गरेर आएको, अहिलेसम्म केही विघ्न बाधा अडचन केही पनि थिएन। र बादमा गएर यो विघ्न बाधा अडचन किन भयो यो त हामीलाई केही पनि थाहा भएन र पब्लिकबाट त हामीलाई केही पनि कम्प्लेन छैन। र हामीले जति पनि गर्ने काम गरिरहेको थियौँ, सरसफाइको ध्यान, सरसफाइ सबै हामीले हाम्रो आफ्नो आफ्नो ठाउँको हामीले आफ्नै सरसफाइ पनि एकदम मध्यनजर राखेर नै हामीले काम गरिरहेको थियौँ। र यो हामी चाहिँ अहिलेसम्म हामी अन्यलमा छौँ र हामी चाहिँ किन आज हामी यहीँको भएर हामी भिक्टिमाइज हुनु पर्यो, होइन? हामी किन भिक्टिमाइज? हामी त बाहिरको त होइन, काहीँ नेपालबाट आएको होइन, सिक्किमबाट आएको होइन, होइन, आसामबाट आएको होइन, होइन, बङ्गलादेशबाट आएको होइन, हामी यहीँको रैथाने हौँ हामी। र आज हामीले यहाँ एउटा इमान्दारीसँगले, एउटा इमान्दारीपूर्वकले हामीले आज काम गर्न पाइएको छैन। र यो चाहिँ अब तपाईँहरूले म्युनिसिपालिटी बोर्डबाट पनि बुझिदिनुहुन्छ भन्ने आशा राख्दै उहाँ हाम्रो गुरुले पनि दुई शब्द केही राखिदिनुहुन्छ कि, होइन?
नमस्ते। विशेष यहाँ आज आउनुको कारण चाहिँ गोर्खे हाट सम्बन्धी विषय, मासु पसले विषय लिएर आएको। सुरुमा हामीले गोर्खे हाटमा मासु पसल गर्दै आएको थियौँ र केही कारणवश आज 6 हप्ता 7 हप्ता जस्तो भयो। त्यहाँबाट हामीले अलिकति भन्छौँ, सिधै भन्छौँ, हामी भिक्टिमाइज हामीलाई गरिराखेको छ। तर के कारणले गर्दा हो त्यो हामीले राम्रोसँगले बुझ्न सकेको छैनौँ र हामीलाई पनि यो बुझाइदिया जाओस् कि यो कारणले गर्दा तपाईँहरूलाई राख्नु नदिएको हामीले भन्ने क्लियर हामीसँग कुरा गरोस्। र हाम्रो पक्षबाट चाहिँ हामी के भन्छौँ भने यो एउटा गोर्खा हाट हो, यो एउटा कल्चरल हो। यो कल्चरलमा सबै कुरो बेच्नु पाउँछ, सबै कुरो भन्दा पनि सम्पूर्ण कुरो होइन, तर कतिवटा कुरोमा जस्तै पर्क भयो, बफेलो भयो, मटन भयो, यो त एकदमै बेच्न हामीले सक्छ यो हाम्रो कल्चरल कुरोमा पनि। यसउसले गर्दाखेरि चाहिँ हामी निवेदन, हामी विभागीय क्षेत्रलाई, विभागीयलाई चाहिँ के भन्छौँ भने नि, हामीलाई यो आउनेवाला हप्ता दिनको चाहिँ स्वीकृति दिया जाओस् भनिकन हामी नम्र निवेदन गर्दछौँ। विशेष हामी विभागीय क्षेत्रलाई, किनभने हामीलाई पहिला विभागीयले नै दिएको हो, विभागीयले नै हटाएको हो। यस कारणले गर्दा हामीलाई फेरि पनि विभागीयले यो हप्ता दिनको, आउनेवाला हप्ता दिनको चाहिँ हामीलाई दिनुहुन्छ भनेर चाहिँ हामी पूर्ण आशा गर्दछौँ। धन्यवाद।